नमस्कार, खेलकुद धमाकामा तपाईलाई स्वागत छ। आज नेपालले ओमानको सामना गर्दैछ। ओमानसँगको खेल निकै रोमाञ्चक हुने अपेक्षा गरिएको छ। विशेष गरी ओमानकै भूमिमा नेपालले ओमानलाई हराउने लक्ष्यका साथ मैदानमा उत्रिनेछ। त्यस्तै ओमानले पनि आफ्नो घरमा आएको पाहुना टोली नेपाललाई हराएर विश्वकपको यात्रा सुनिश्चित गर्ने दाउमा मैदानमा उत्रिनेछ। हालसम्मको अङ्क तालिकाको कुरा गर्नुपर्दा ओमान र नेपालसँग समान 6 अङ्क छ। तसर्थ पनि आजको खेल निकै नै रोमाञ्चक र निकै नै प्रतिस्पर्धात्मक हुनेछ भन्ने कुरामा हामी विश्वस्त रहन सक्छौँ। नेपालले यसै पनि कार्डिया किड्सवाला भाइब दिइरहेको हुन्छ हरेक खेलमा, त्यो माहौल सिर्जना गरिरहेको हुन्छ। अन्तिममा गएर खेल जित्ने नेपालको एउटा संस्कार जस्तै भइसकेको छ। आजको खेलमा गर या मरको स्थितिमा छ नेपाल। तसर्थ पनि नेपाललाई एउटा चुनौती छ। आजको खेलमा ओमानसँग जित हाता पारेर 2026 को विश्वकप यात्रामा आफ्नो स्थान सुरक्षित गर्ने र यो प्रतियोगिताको उपाधि आफ्नो कब्जामा पार्ने। नेपालले आज हारेको खण्डमा पनि विश्वकपको यात्रा त्यत्तिकै टुङ्गिनेवाला चाहिँ छैन। के छ अवस्था, कस्तो छ खेलाडीहरूको अवस्था, के कस्तो छ, हेड टु हेडमा नेपाल ओमानसँग कस्तो अवस्थामा छ, यी यावत विषयहरूमा आजको बसाइमा हामी चर्चा गर्नेछौँ। तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ। पल पलका खेलकुद र खेलकुदसँग सम्बन्धित गतिविधिहरू खेलकुद धमाकामा तपाईँ पाउन सक्नुहुनेछ। तपाईँको मनमा लागेका जुन कुनै धारणाहरू छन् भने पनि तलको कमेन्ट बक्समा उल्लेख गरिदिनुहोला। ओमान विरुद्ध तपाईँको प्लेइङ 11 कस्तो हुन सक्छ? हुन त उही विनिङ प्लेइङ 11 को कम्बिनेसनसँगै हिँडिरहेका छन् कोच र टिम, तर कतारसँगको खेलमा भने एक परिवर्तन गरिएको थियो। ललित नारायण राजवंशीको ठाउँमा आदिल आलम अन्सारीले स्थान पाएका थिए। उनले फिल्डिङमा राम्रो योगदान पनि गरे। आजको ओमानसँगको खेलमा केही परिवर्तन होला जस्तो लाग्छ या पुरानै विनिङ प्लेइङ 11 को कम्बिनेसनलाई निरन्तरता देलान् त कोचले? तपाईँको धारणा तलको कमेन्ट बक्समा उल्लेख गर्नुहोला। यो भिडियोमा एक लाइक अवश्य गर्नुहोला र अब लागौं प्रसङ्गतिर। आईसीसी टी20 विश्वकप छनौट अन्तर्गत सुपर सिक्समा नेपालले तेस्रो खेलको रूपमा आज ओमानको सामना गर्दैछ। धेरै साथीहरूको प्रश्न थियो खेल कति बजेबाट हो जानकारी गराइदिनु पर्यो भन्ने। यी दुई टोली बीचको खेल आज बेलुकी 8:45 बजेबाट हुँदैछ। त्यस्तै सुपर सिक्समा नेपाल र ओमान लगातार तेस्रो जितको खोजीमा हुनेछन्। आज नेपालले सुपर सिक्सको पहिलो र दोस्रो खेलमा क्रमशः युएई विरुद्ध 1 तथा कतार विरुद्ध 5 रनको रोमाञ्चक जित हाता पारेको थियो। समूह चरणमा पनि नेपालले लगातार दुई खेलमा जित दर्ता गरेको अवस्था हो, जहाँ नेपालले कुवेत विरुद्ध 58 रन तथा जापान विरुद्ध 5 विकेटले जित आफ्नो खातामा दर्ता गरेको थियो। उता ओमान पनि जारी प्रतियोगितामा अपराजित छ। अहिलेसम्मको कुरा गर्नुपर्दा उसले समूह चरणमा सामोआ विरुद्ध 5 विकेट तथा पपुवा न्युगिनी विरुद्ध 52 रनको जित निकालेको छ। उसले सुपर सिक्समा पनि कतारलाई 34 रन तथा युएईलाई 5 विकेटले हराएको अवस्था हो। ओमान अहिले अङ्क तालिकाको शीर्ष स्थानमा छ। ऊ आजको खेलमा नेपाललाई पनि हराएर तालिकाको शीर्ष स्थानमा कायमै रहन चाहन्छ। यता तालिकाको दोस्रो स्थानमा रहेको नेपाली टोली भने ओमानलाई हराएर एक खेल अगाडि नै विश्वकपमा आफ्नो स्थान सुरक्षित गर्ने योजनामा छ। बुधबारको खेल विश्वकपमा स्थान बनाउनुको साथै छनौट प्रतियोगिताको उपाधि जित्ने मामिलामा पनि महत्त्वपूर्ण साबित हुनेछ। यो म्याच जित्ने टोलीले नै प्रतियोगिताको च्याम्पियन बन्ने सम्भावना छ। त्यसकारण पनि नेपाली टिम ओमान विरुद्ध अनिवार्य जितको खोजीमा हुनेछ र नेपाल सन् 2023 को विश्वकप छनौटमा सुपर ओभरमा पुगेर बेहोरेको त्यो लज्जास्पद हारको बदला पनि लिन चाहन्छ ओमानसँग। यद्यपि त्यो रोमाञ्चक खेलपछि नेपालले ओमानलाई दुई म्याचमा लगातार हराइसकेको अवस्था हो। नेपाली टिम बुधबार ओमान विरुद्ध जितमा ह्याट्रिक गर्न चाहन्छ। जारी प्रतियोगिताको वार्मअप म्याचमा 6 विकेटको सहज जित निकालेकाले पनि ओमान विरुद्ध नेपाली टिम खुलेर खेल्ने सम्भावना रहेको छ। हालसम्म टी20 आईमा नेपाल र ओमान 8 पटक आम्ने सामने भइसकेका छन्, जसमा नेपालले 5 र ओमानले 1 खेल जितेको इतिहास छ। यसरी हेर्दा हेड टु हेड नतिजामा ओमान विरुद्ध नेपाल हाबी देखिन्छ। आईसीसी टी20 वरीयतामा पनि नेपाल ओमान भन्दा माथि छ। ताजा आईसीसी वरीयतामा नेपाल 17औं स्थानमा रहँदा ओमान 20औं स्थानमा छ। नेपालले जारी प्रतियोगिता जितेर वरीयतामा थप सुधार गर्ने योजनामा छ।
यस प्रतियोगितामा नेपालका लागि ब्याटिङमा आसिफ शेख, कुशल भुर्तेल, रोहित कुमार पौडेल र गुलसन झा ठिकठाक लयमा पनि छन्। उनीहरूमध्ये कुशल, रोहित र आसिफ सर्वाधिक रनकर्ताको सूचीमा शीर्ष 10 भित्र छन्। उनीहरू ओमान विरुद्धको खेलमा थप उत्कृष्ट प्रदर्शन गरेर टप स्कोररको सूचीमा सुधार गर्न चाहन्छन्। जारी विश्वकप छनौटमा बलिङतर्फ लेग स्पिनर सन्दीप लामिछानेले उत्कृष्ट प्रदर्शन गरिरहेका छन्। उनी अहिलेसम्म सर्वाधिक विकेटकर्ताको सूचीमा दोस्रो स्थानमा रहेका छन्। सन्दीपले 4 खेल खेल्दा 5.93 को इकोनोमीमा 10 विकेट लिइसकेका छन्। उनी ओमान विरुद्धको खेलबाट शीर्ष स्थानमा उक्लिन पूरा कोसिस गर्नेछन्। अलराउन्डर दिपेन्द्र सिंह एरीले पनि राम्रो बलिङ गरिरहेका छन्। उनले यस प्रतियोगितामा 4 खेल खेल्दा 4.80 को शानदार इकोनोमीमा 4 विकेट लिएका छन्। दिपेन्द्रले फिल्डिङबाट पनि प्रत्येक खेलमा नेपालको जितमा महत्त्वपूर्ण योगदान दिइरहेका छन्। त्यस्तै यता ब्याटिङमा नेपालका लागि कुशल भुर्तेलले 4 खेल खेल्दा 121 रन बनाएका छन् भने रोहित कुमार पौडेलले 4 खेलमा 112 रन बनाएका छन्। आसिफ शेखले पनि 4 खेलमा 102 रनको योगदान पुर्याएका छन् नेपालका लागि। दुवै टोलीले आजको खेल गुमाए पनि विश्वकप छनौटको सम्भावना भने बाँकी नै राख्छन्। अन्तिम खेल जितेमा विश्वकपमा स्थान पक्का हुनेछ यी दुईटै टोलीको आज हारेको खण्डमा पनि। यस प्रतियोगितामा नेपालको अन्तिम भेट शुक्रबार सामोआसँग हुनेछ भने ओमानले जापानसँग प्रतिस्पर्धा गर्ने तालिका रहेको छ। आजको खेल जित तथा अन्तिम खेल पनि आफ्नो पक्षमा पार्ने टोली छनौटको च्याम्पियन हुनेछ। त्यसैले आजको खेलको नतिजाले विश्वकपमा स्थान पक्का मात्र होइन, च्याम्पियन बन्ने टोली पनि निर्धारण गर्नेछ। यहाँहरूलाई फेरि जानकारी गरौँ, नेपाल र ओमान बीचको खेल आज बेलुकी 8:45बाट हुनेछ। तपाईँ कतिको उत्साहित हुनुहुन्छ त खेल हेर्नको लागि? तलको कमेन्ट बक्समा अवश्य उल्लेख गर्नुहोला। नेपालले बलिङ र फिल्डिङमा गरेको त्यो उत्कृष्ट प्रदर्शनको आज विश्वभर चर्चा भइरहेको छ। तर नेपाली टोलीले सधैँ ब्याटिङमै सङ्घर्ष गरिरहेको परिप्रेक्ष्यमा आजको खेलमा ब्याटिङबाट पनि सुधार देख्न पाइयोस्। नेपाली टोलीलाई धेरै शुभकामना छ। केही ब्याटरहरू राम्रो लयमा छन्, राम्रै प्रदर्शन गरिरहेका छन्, तर केही ब्याटरहरूले भने अपेक्षा अनुकृत प्रदर्शन देखाउन सकिरहेका छैनन्। केही खेलाडीहरूले सर्ट सेलेक्सनमा ध्यान नदिँदा आउट भइरहेको अवस्था हो। खेलाडीहरूमा राम्रो अनुभव छ। यही स्क्वाडको टोलीले नै लगातार केही वर्षबाट खेलिरहेको अवस्था छ, केही परिवर्तन छैन। त्यसो हुँदा पनि अनुभव राम्रै भएका खेलाडीहरू टिममा छन्, तर अनुभवको सही सदुपयोग नगरेका हुन् कि भन्ने उनीहरूको प्रदर्शनले झल्काइरहेको छ। नेपाली टोली जब एकजुट हुन्छ, फिल्डिङ र बलिङमा खटिन्छ, त्यति बेला आँखाको इसाराले पनि एकले अर्काको कुरा बुझ्ने र सम्झिने गर्छन्। तर ब्याटिङमा भने खोइ के हुन्छ, दुई खेलाडी मात्रै मैदानमा हुने भएर हो कि त उनीहरूबीच राम्रो कोअर्डिनेसन नभए जस्तो फिल दर्शकहरूले गरिरहेको अवस्था हो यति बेला। विशेष त रनिङ बिट्विन the विकेटमा पनि अलमलका कारण केही विकेटहरू नेपालले गुमाएको छ केही खेलहरूमा। यी र यस्तै कमजोरीहरूको पहिचान गरी त्यसको सुधार गर्दै नेपाली टोली ओमान विरुद्ध मैदानमा खटिनेछ र विश्वकपको सुनौलो खबर आज खेल सकिँदै गर्दा पाउनेछन् नेपाली क्रिकेटका समर्थकहरूले भन्ने हामी अपेक्षा गर्न सक्छौँ। नेपाली टोलीलाई धेरै शुभकामना छ। औपचारिकताका लागि मात्रै खेल्न पाइयोस् सामुवा विरुद्धको खेल। आजैको खेलले निर्धारण गरोस् नेपालको विश्वकपको यात्रा। यो शुभकामना नेपाली टोलीलाई हाम्रो तर्फबाट। तपाईँ पनि केही भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका धारणाहरू केही छन्, नेपाली टोलीलाई केही सन्देश छ भने तलको कमेन्ट बक्समा उल्लेख गर्नुहोला। फेरि पनि आग्रह गर्न चाहे, नेपालले ओमान विरुद्ध कस्तो प्लेइङ 11 मैदानमा उतार्ला? तपाईको अनुमानित प्लेइङ 11 पनि तलको कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ। विशेष विनिङ टोलीलाई लिएर अगाडि बढिरहेको अवस्थामा केही परिवर्तन होला त के लाग्छ? तलको कमेन्ट बक्स खुल्ला छ, आफ्नो धारणा प्रस्तुत गर्दै गर्नुहोला। हामी पलपलका खेलकुद र खेलकुदसँग सम्बन्धित गतिविधिहरू, अझ त्यसमा पनि नेपाली खेलकुदसँग सम्बन्धित गतिविधिहरू तपाई समक्ष लिएर आउने गर्छौँ। खेलकुद धमाकालाई सब्सक्राइब गरी हामीसँग जोडिन सक्नुहुनेछ। हामी फेरि के के अपडेट आउँछन् पछिल्ला समयमा त्यो तपाई समक्ष लिएर आउने नै छौँ। नयाँ सामग्रीसँगै फेरि भेटौँला। अहिलेको लागि बिदा पाऊँ। तपाईँको बाँकी पल शुभ अनि सुखद बितोस्। अलार्म सेट गरेर राख्नुहोस्। आज बेलुकी 8:45 को लागि फेरि मुटु ढड्काउने खेल नेपाली टोलीले दिने नै छ। नमस्कार।